कतै आफूलाई नै बिर्सिएको छौ, त्यो सत्य रूप जुन कहिले नाटक गर्दैन। भित्र कतै एउटा गहिरो असन्तुष्टि फुसफुसाउँछ, यो तिमी होइनौ, केवल त्यो रूप बाँचिरहेको छौ जुन तिमीलाई लाग्छ यो संसारले स्वीकार्छ। तिमी आफूबाट कतै टाढा भागिरहेको छौ किनकि तिमी बिग्रिएको होइनौ, तर आफूलाई बिर्सिएको भने पक्कै छौ। यही नै सबैभन्दा ठूलो पीडा हो, हार होइन। सचेत हुनु भनेको के हो थाहा छ? सजगता, कन्सियस हुनु भनेको सास फेर्नु मात्रै होइन, आफ्नो अस्तित्वलाई सुन्ने प्रयास गर्नु हो र सुन्नु हो। किनकि सास त शरीरले फेर्छ, तर अस्तित्व आत्माले महसुस गर्छ। आफूलाई, अरूलाई, हरेक परिस्थितिलाई स्वीकार गर्नु हो। आफ्नो भित्री आवाज सुन्नु हो जुन जहिले दबाएर राखेको हुन्छ। आफ्नो डर, आफ्नो चित्त नबुझेको कुरा, आफ्नो विगत र आउने भविष्यको चिन्तालाई समातेर बस्नु होइन, त्यसलाई अतिथि जस्तो स्वीकार गर्नु हो जो आउँछ अनि जान्छ। आँखा खुला राख्नु मात्र होइन, आफूभित्रको अँध्यारो पनि हेर्न सक्नु हो। समयसँग लड्नु होइन, हरेक पलसँग मित्रता गर्नु हो। त्यो यस्तो साथी हो जो फेरि फेरि फर्केर आउँदैन, फेरि फेरि त्यसलाई भेटिराख्न पाइँदैन। सचेत हुनु भनेको रुखमुनि ध्यानमग्न भएर बस्नु मात्र होइन, हरेक पलमा डुब्नु हो। हिँड्दा, खाँदा, सास फेर्दा, प्रकृतिको शीतल हावामा हराउँदा, जहाँ डर पनि तिमी नै हो, डाहा पनि तिमी नै हो, रिस पनि तिमी नै हो, इन्सेक्युरिटी पनि तिमी नै हो। तर ती सबै भावना त केवल छाया जस्तै हुन् जसले उज्यालो खोज्न सिकाउँछन्। अरूले तिमीलाई नराम्रो महसुस गराएको होइन, उनीहरू सचेत छैनन् भन्ने कुरा बुझाउँछन्। जहिले सानैदेखि सिकेको, पढ, कमाऊ, प्रमाण देऊ, माया कमाऊ, हरेक मानिसको स्वीकृति खोज। तर कसैले भन्दैन, रोक, हेर, महसुस गर, आफ्नो भावना, आफ्नो डर, आफ्नो कमजोरीहरूलाई बुझ्ने प्रयास गर न। न त आफ्नो बाआमासँग, न त आफ्नो नजिकको मान्छेसँग त्यति समय बिताउँछौ जति समय आफूसँगै मात्रै बिताउँछौ। त्यही भएर त्यो आफ्नो मन र ऊर्जालाई राम्रैतिर लग न। सचेत हुनु भनेको जीवनलाई नियन्त्रण गर्नु होइन, जीवनसँग बग्न सिक्नु हो। जसरी नदी बग्छ, जसले ढुङ्गालाई पनि अँगालो हालेर आफ्नो बाटो बनाउँछ। आँसु आउँदा त्यसलाई नलुकाउनु, खुसी हुँदा त्यसलाई अस्वीकार नगर्नु, आफूले भेटेका हरेक मानिसलाई धन्यवाद भन्नु, किनकि उनीहरू आए, गए या बसिरहेका छन्, उनीहरू भित्रै त लुकेको छ र लुकेको थियो तिमीलाई सिकाउने पाठहरू। यो त त्यही यात्रा हो जहाँ तिमी आफू भाग्न छोड्छौ र फर्केर आफैलाई अँगालो हालेर बस्न थाल्छौ र बुझ्ने प्रयास गर्छौ, न त अरूलाई गराउँछौ आफूलाई बुझ्ने प्रयास। तिमी बुझ्न थाल्छौ तिमी कुनै उपलब्धि होइनौ, तिमी संसारले दिएको कुनै पनि लेबल होइनौ, तिमी त एउटा अनुभव हौ, बगिरहने, बदलिरहने। सचेत हुनु भनेको अरूलाई जित्नु होइन, आफ्नै अहङ्कारलाई नरम बनाउनु हो। प्रकृतिको शीतल हावामा जीवनको गीत गुनगुनाउनु हो, जनावरको निशब्द आँखामा माया देख्नु हो र संसारलाई लड्नुपर्ने ठाउँ होइन, महसुस गर्नुपर्ने ठाउँ मान्नु हो। अन्त्यमा जीवनको रहस्य यही नै त हो, अर्थ दिनु र त्यो अर्थमा हराउनु। जसरी ब्ल्याङ्क क्यानभसले पर्खिराख्छ रङले भरिनलाई, कोरिदेऊ न जे मन लाग्छ त्यही। जब तिमी सचेत हुन्छौ, तिमीले देख्छौ माया भनेको, अरूको स्वीकृति भनेको बाहिर खोज्नुपर्ने कुरै थिएन। जीवन सुन्दर तब बन्छ जब तिमीले त्यसलाई सुन्दर देख्ने निर्णय गर्छौ, जब तिमी स्वीकार्छौ आफूलाई, संसारलाई, सबै नै कुरालाई। आखिर सबै तिमी भित्रै त थियो, बस तिमीले महसुस गर्न र अनुभव गर्न मात्रै बाँकी थियो। र त्यही त्यो गहिरो बुझाइमा तिमी पहिलो पटक साँच्चीकै जीवित हुन्छौ।